Hey guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ यो भ्लग चाहिँ एकदम डेन्जर पछि बनाउनु थालेँ, बनाइरहेको छु होइन गाइज। अनि म भ्लग स्लग चाहिँ बनाउँदिनँ थिएँ होइन, त्यो म त मिनी मात्र हाल्छु क्या, मिनी भ्लग मात्र। यो लङ भ्लगमा भ्यू नै आउँदैन, के हालिराख्नु जस्तो नि हुन्छ, तर हाल्नुपर्छ गाइज, नहाल्ने होइन, हाल्नु चाहिँ हाल्छु। त्यही हो। अहिले चाहिँ हामी टक्क गइरहेछौँ।
चढ्ने कहाँ जाने?
अब यो बाटो जानु पर्ला जस्तो लागिरहेछ। म चाहिँ गाइज टक्क अहिले चाहिँ माइक साइक किन्न जानु लाग्यो म। हुलिया एकदम टाइट छ, कपाल काटेको छैन होइन। त्यसपछि त्यही हो, म पुरानो आफ्नो भेषमा आइसकेको छु, सर्टमा होइन गाइज, सर्टमा आइसकेको छु। अब चाहिँ म टक्क यहाँबाट कपाल काट्न जान्छु। अनि त्यसपछि माइकको खोजीमा छु क्या गाइज म। अहिले चाहिँ म मिनी भ्लग बनाउँछु नि त गाइज। अब यहाँनिर अड्डाउने वायरलेस भन्दा नि वायरवाला चाहिँ किन्नु पऱ्यो जस्तो लागिरहेको छ। माइक चाहिँ घर गएर टक्क त्यो मिनी भ्लगमा भोइस ओभर गर्नको लागि चाहिँ किन्न लागेको हो म। त्यही गाइज हेर्न सक्नुहुन्छ बाटो यस्तो कौडा बाटो छ। के गर्नु खै त्यहाँ खै मिस्टर हिस्ट्री भन्ने, मिस्टर हिस्ट्री आरएल दाइलाई चाहिँ डेन्जर पिटाएर रहेछ क्यारे होइन। त्यो कता रे, कता हो गाइज, त्यो डट टेम्पलमा चाहिँ डट टेम्पलको केटाहरूले पिटाएर रहेछ। तर गाइज त्यो बिचरा दाइले चाहिँ नपिट्नु पर्ने हो। यो त सेकेन्ड टाइम पिटायो अरे। सबजनाले खै कसको गल्ती कसको गल्ती भनेर छ होइन। तर यो मिस्टर हिस्ट्री भन्ने दाइको चाहिँ गल्ती छैन जस्तो लागिरहेको गाइज यसो हेर्दाखेरि होइन। अनि पुलिस केस पनि लागेन छ, पुलिस केस पनि भएन छ, त्यो लिगल प्रोसेसमा जाँदाखेरि चाहिँ भएन छ क्या। अब फ्यामिली रहेछ बिचरा दाइको, खै के गर्छ खै के हो। त्यो हेलमेट लिन जाँदा चाहिँ हान्दा रहेछ होइन, त्यो उतापट्टिको डट टेम्पलको दाइहरूले हान्दा रहेछ। त्यही हो गाइज, अब साइको पिटा खानु भएछ। आँखा त यो एउटा खै त क्यामेरामा कुन बाला देखिया होइन, यो एउटा आँखा चाहिँ वाइल्ड फक्लक्क फक्लक्क निस्काएकै उहाँ परेर निस्किएको छ आँखा चाहिँ, त्यस्तै छ। अब यो चाहिँ फ्लोमा बगिरहेको हिँडिरहेको सुई सुई त्यस्तै छ गाइज। अब ठिक छ, अब हेरौँ केही हुन्छ होला पछि पछि होइन, जस जस्टिस मिलोस् दाइलाई चाहिँ। अहिले चाहिँ अब जाउँ हाम्रो काममा। वाइल्ड चिलाइसक्यो गाइज, टाउको चाहिँ वाइल्डै चिलाइसक्यो वाइल्ड यार। अब चाहिँ कपाल नकाट्नु भइसकेको छ मेरो। माइक पसलमा पुगिसक्यो, मोबाइल पसलमा हेरौँ छ कि छैन यहाँ गाइज। माइक छ?
छ। माइक?
अँ छैन। जाउँ। अझै यो सुरेशको लागि बुझ्नलाई गाइज गणेश स्कुल जान लाग्यो गाइज। अहिले चाहिँ म यो सुरेशको एडमिसनको लागि गणेश स्कुल पसेको थिएँ, त्यहाँ चाहिँ भइसक्यो कुरा। अब चाहिँ हामी माइक खोज्न जान्छौँ फेरि माइकको खोजीमा गाइज। गाइज अहिले पागलपारामा ढाइँ ढाइँ हिँड्दाखेरि हामी चाहिँ, तर मोबाइल पसल भेटेको छैन गाइज। जस्ट हाम्रो काम हिँड्ने बस्ने, भेट्दै भेट्दैन। अब यो मोबाइल पसलमा एकचोटि सोध्नुपर्ने हुन्छ गाइज। यहाँ पनि रहन्छ गाइज, तनावै भयो, यहाँ पनि छैन गाइज। फेरि कहाँ हाइटमा आयो गाइज हामी स्ट्रगल गरेर। गाइज रोड क्रस गरेको मैले चाहिँ यसो यहाँ बुझ्छु म। हामीले चाहिँ यहाँ वायरवाला भेटाएको छु गाइज। मैले चाहिँ यो चेक गर्छु कस्तो हुन्छ, K9वाला वायरवाला हो, हेरौँ।
अलिकति ब्याट्री लो छ होइन। अनि यो जस्ट अहिले चाहिँ मैले माइक चेक गरिरहेको छु कतिको साउन्ड आउँछ भनेर। यहाँ चाहिँ मजाले बसेर गेम खेलिरहेको छु। यो चाहिँ त्यो साउन्ड कस्तो आइरहेको छ हेरौँ पहिला, अनि त्यसपछि चुज गर्छु वायरवाला हुन्छ कि वायरलेस, कुन राम्रो हुँदो रहेछ। यो कस्तो यसबाट चाहिँ अलिकति नोइज आस्तो भइरहेछ होइन। यो पछाडि यत्रो यो पब्लिकमा चेक गरिरहेको छु नि त मैले। अनि त्यसपछि हेरौँ कतिको चाहिँ नोइज क्यान्सलेसन गर्छ उसले। अरूसँग त भ्याङ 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 साउन्ड दिइरहेको, एकचोटि चेक गरौँ न होइन कतिको साउन्ड दिइरहेको छ। अहिले यहाँ राखेर बोलिरहेको छु म चाहिँ। यहाँ अङ्कलकोबाट लिँदाको 406।
गाइज अघि यो साउन्ड चाहिँ त्यो माइकबाट थियो होइन, नर्मल साउन्ड चाहिँ अहिले सुनिरहनु भयो होला। ठिक मेरो मोबाइलकै उसबाट माइकबाट राम्रो छ, नर्मल नै ठिक छ हौ। त्योभन्दा त अति घ्यार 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 गर्ने कि छि मजा आएन कि गाइज। जाउँ अब माइक वायरवाला खोज्दै हिँडौँ एकछिन, पाएन भने त के गर्ने हो र। बुक पसलमा यस्तो भिड छ है गाइज, यहाँ लास्ट भिड छ टाइट। ल गाइज अब चाहिँ खुसीको कुरा चाहिँ के भन्दा माइक नै पाएन हामीले, अब सुसी घर जान्छौँ हामी। माइक नै पाएन, अब घर जाने हामी। छ क्या हो गाइज? छैन होला गाइज, जाउँ अब। अब जाउँ गाइज, तपाईँको कपाल काट्ने पसलमा जाउँ। पुगिसक्यो, थाहा नै होला हजुरहरूलाई। गाइज अहिले चाहिँ कपाल काट्ने पसलमा भिड रहेछ।
हामी फर्स्टमा शीतल खाजाहरू जान्छौँ अब चट्ट।
कस्तो भने आज त
त्यही हो, हामी चटपटे सटपटे खाएर यहाँ तितो लिएर आइसक्यो, तितो राखिदिन्छु अब म। अनि कपाल काट्न जान्छु। त्यही गाइस, हेर्दै बस्नु भ्लग। अब के गर्नु, अब चाहिँ कपाल काट्ने पसलमा फेरि फर्किँदैछौँ हामी। जाउँ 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 स्वादसँग गाइस। गाइस, यो चाहिँ मैले चाहिँ आफै जाने बटेर कैँची लगाएर बसेको छु यहाँ र यहाँ मुलेट हानिसकेँ मैले आफैले, आफै कट हानेछु गाइस म। ह्यान्डसम देखिनु परेन, आफै भयो नि। उही ल गाइस, हेर्न सक्नुहुन्छ। ए कुन बेला बिग्रिन्छ नि, रुँदै बस्नुपर्छ। दाइ यही हो नि जिरो, दाइ जिरो हो यो स्लोपको लागि। ल
ए भाइ नगर न, बिगार्ला क्या।
स्लोप हान्ने हो, स्लोप त हान्ने हो नि, जिरोमा हान्दै नि हुन्छ हौ, बिग्रियो भने नि जिरोमै त हान्ने हो स्लोप। उस्तै पऱ्यो भने ब्लेडै भयो नि, म त रेडी हो हान्न। हो गाइस, आफूले बिगारियो तर नो प्रब्लम गाइस। ओए मुलेट साइको देखिन्छ क्या यार। ओएसएस भ्लगले आफ्नो कपाल आफै काटिसकेको छ एभ्री वान, त्यही पनि शान्तिनो कट होइन मुलेट। ओ गाइस, गाइस ओ इजी रहेछ यार कपाल काट्न गाइस, हेर्न सक्नुहुन्छ मुलेट कट। अब कस्तो काटेको छ आफै प्रतिक्रिया दिनु होला। खेमे भ्लग्स जस्तै देखिरहेको छु म चाहिँ। त्यही गाइस, अब कपाल काटेर भेट्छु सिधै। ल अहिले चाहिँ कपाल काटेर आइसकेको छु म, सिल्लै भइसक्यो कपाल। स्लो हान्छु भनेको आफ्नै गल्तीले आफ्नै घुँडामा बन्छ र हामी हावा कपाल काट्नु पऱ्यो त्यस्तै छ। ल गाइस, आजको भ्लगमा चाहिँ यति नै। Thank you so much for watching and
म गर्छु।
Bye bye.
Bye bye.